Hello guys, welcome back to my new another vlog video. दर्शन नमस्ते लसो फ्याबुला के छ गाइज, सबै सन्चै हुनुहुन्छ नि होइन? अब रेडी सेडी भयो, अब चल्दिन पर्ने हुन्छ काममा होइन। चिल छ life guys, life is chill, chill is life हो है। बिराले तिमीहरू कहाँ कुदेको? यहीँ जो, यहीँ जो भनेको यहीँ जो। यस्तै हो गाइज, अब बल्ल बल्ल बुझ्दैछु होइन, भिडियो कसरी बनाउने के गर्ने भन्ने कुरा बल्ल बुझ्दैछु, बनाउँदै पनि छु अहिले। पहिलाभन्दा धेरै डिफ्रेन्ट बनाइरहेको छु नि त। पहिला अब नर्मल्ली एक ठाउँ सुरु सुरुमा के घुम्न जाँदाखेरि एक ठाउँ घुम्न गयो भने म होइन लगभग कति बनाउँथ्यो हौ, डेन्जर लङ भिडियो बनाउँथ्यो भने जे पायो त्यो बोले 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 गर्थेँ नि त। अनि डेन्जर लङ भिडियो हुन जान्थ्यो कि त्यो एउटा भ्लग भिडियो नि आम्बो कडक हुन्थ्यो नि त। अनि त्यसलाई काट्दा मिलाउँदा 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 18 20 15 मिनटभन्दा मुनि त आउँथेन। तर हिजो घुम्न गएको थिएँ नि त होइन, ग्लास ब्रिज, त्यो भिडियो हालेको छ नि त। अनि त्यसपछि त्यो भिडियो हालेपछि यसो ट्राई गरेँ, तर त्यति धेरै चाहिँ बनाइनँ हिजो नि, छोटो छोटो क्लिप बनाएँ अलिअलि मान्छेलाई इन्ट्रेस्टिङ लागोस् होइन, बोरिङ नहोस् भनेर। अब बाँकी कुरो अब गाडीमा र अब वहाँ गएपछि गर्दै गरौँ ल गाइस होइन। अब सामान लोड हान्नु पऱ्यो नि त, त्यो सामान लोड पनि हान्नुपर्ने हुन्छ नि त, दिपेशले गाह्रो छ। ल गाइस, अब काम साम भ्याइयो होइन, अब यस्तै हो। अब चल्दिएको साइकल राइडमा झ्याउ लाग्यो, कामै छैन अब के गर्नु होइन। अब यस्तै हो, साइकल राइड हान्दै गफ हान्न परेन एक दुई लड। हाम्रो जनताहरूसँग धेरै दिन भयो राइडमा गफ नहानेको, त्यही भएर होइन। म यताउता हेर्ने भनेको बाटो हेरेर बाटो त्यो लाजाएर सजाएर चाहिँ होइन है, फेरि म फेरि मेरो बाटो अलग छ के, गन्तव्य त्यही हो तर बाटो चाहिँ अलग अलग हिँडिरहेको छु। मलाई पुग्ने ठाउँ कहाँ छ मलाई थाहा छ नि त, त्यही भएर गाह्रो छ गाइज अरूलाई, मलाई बाहेक, मलाई नबुझ्नेलाई त्यो पनि स्पेसल्ली गाह्रो हुने। आज वातावरण कस्तो दामी छ, कस्तो चिल छ गाइज, देखौँ देखौँ। ओइ मौसम त कोया कोया होइन, के भन्छ यसलाई, मोया मोयावाला मौसम छ होइन त, धनमाथि मौसम। हावा चलेको आम्पाका साइकलै कुदाउनु सकिरहेको होइन मैले यार, च्या कस्तो गिदी हो मान्छे म यार, मान्छे चिल होइन त म। हावा डेन्जर चलेको अनि त्यो डेन्जर भनेर हावा दामी चलेको क्या, त्यही भएर साइकल कुदाउनै सकिरहेको छैन कि। ठिक छ साथी हो, यस्तै हो गफगाफ चल्दै गर्छ। यो टावर दामी छ नि होइन, एउटै भयो कि एउटै भयो कुरो, कुरो एउटै हो तर मान्छे नि एउटै हो, टपिक्स फरक हो नि त, सिन एउटै तर कुरो मात्रै फरक हो, कुरो एउटै कसरी हुनसक्छ होइन, सिन एउटै हो मान्छे फरक, मान्छेको कुरो फरक हो क्या, बुझेन मैले के भन्नु खोजेको भन्दाखेरि आज त्यस्तो स्पेसल केही छैन के साथी हो, स्पेसल म भन्न केही आएन, म यति भन्न आएको कि अब जे होस् जुन जुन जस्तो जस्तो भिडियोहरू आउँछ नि अब आउने भिडियोहरू चाहिँ केही खास हुन्छ, स्पेसल हुन्छ, राम्रो हुन्छ, त्यो भिडियो त केही न केही हुन्छ, बुझेन। हुन त यहाँ आउँदाखेरि पनि भिडियोभित्र धेरै नै कुराहरू जान्नलाई बुझ्नलाई धेरै कुराहरू थियो, मान्छेहरूले त्यसको मजा लिएनन्, उठाएको छैनन् होइन, अलि लामो भिडियो छ भनेर हेरेको छैनन् नि त भन्नु मैले भन्नु खोजेको। अब छोटो हुन्छ, अलिक कम्ती हुन्छ इन्फर्मेसन, त्यही हो, तर लामो भिडियो हेर्न झ्याउ माने भएर होला नि त जनताहरूले। अब के गर्नु यस्तै छ साथी हो होइन, अलिकति धेरै इन्फर्मेसन चाहियो, अलि लामै भिडियो हेर्न पऱ्यो, राम्ररी बुझाउन सकिन्छ नि त, त्यही भएर बोल्ने हो। अब के गर्नु यस्तै छ है। मोटी ए मोटी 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 यो मोटी कहाँ आउनु लाग्यो, यतै आउला होइन, यसलाई म ठोक्छु है, साइकल एक्सिडेन्ट गर्छु है गाइज मोटीलाई कडक। हाम्रो मोटी पारा यो चाहिँ हाम्रो प्लस कफीको सर्भर हो कि। ए यस्तै हो साथीहरू, मैले गर्नुपर्छ लाइफमा, चिल हो चिल, मेरो पारा यस्तै हो। मार्छ होला है मोटीले मलाई भिडियो हालेर देख्यो भने। के छ के छ, ठिक छ नि होइन। म के भन्दै थिएँ भन्दाखेरि गाइज है, के कुरो के हो भन्दा खास मैले आज स्पेसल्ली भिडियो बनाउनुको कारण के भन्दाखेरि जो हामीहरू हुन्छ नि पैसा बचेन यत्रो वर्ष भयो कमाएको यताउता भन्छ नि, स्पेसली त्यसको लागि हो कि त्यो बारेमा अलिकति बोल्नु, अलिकति मात्रै बोल्छु, धेरै बोल्दैन, धेरै लामो भिडियो बनाउँदिनँ। हामीले पैसा बचाउनलाई मेन कुरो भनेको देखावटी संसारबाट अलिकति टाढा रहौँ र आफ्नो पैसा कसरी सेभिङ हुन्छ त्यो कुरामा ध्यान दिउँ कि, बुझेन? अब सेभिङ भन्नाले केही नखाइ केही नलाई हो त होइन, ठिक्क खाने, पहिला गाडीहरू ठिक्क खाने, लिमिटमा खाने, जे कुरा गर्दा पनि लिमिटमा गर्ने होइन। अब यस्तो हो नि त, अरूले आइफोन किनेको छ भने त्यो आइफोनको पछाडि नलाग, आफूसँग जे छ त्यसमा सन्तुष्टि हुन सिक। जे कुरामा हर कुरामा सन्तुष्टि हुन सिक्यो भने अनि लाइफमा त्यति साह्रो पैसाको कमी चाहिँ पर्दैन होला। बाहिर घुम्न जाँदाखेरि पनि हुन्छ नि, केमा सस्तो पर्छ आफूलाई, बुझेन? आफूलाई केमा सस्तो पर्छ? उबरमा जाँदाखेरि हामीलाई डेन्जर चार्ज हान्छ नि त, त्यही भएर सकेसम्म यो के भन्छ मेट्रो युज गर, बसहरू युज गर, कार्ड बना उबर होइन। अनि अब टाइम लाग्छ, हेर सिधा कुरो हो, अलिकति टाइम लाग्छ तर सस्तोमा गइन्छ नि त, त्यही हो मैले भन्नु खोजेको। अनि अर्को कुरो दारू चुरोट रक्सीबाट अलिकति टाढा बस, यो कुराहरू केटी दारू रक्सीबाट अलिकति टाढा बस। इन्जोय गर्नु छ रुमभित्र अलिकति खाऊ, ठिक्क खाऊ होइन, धेरै नखाऊ के। बाहिर घुम्न जाँदाखेरि पनि मैले भने हेर के कहाँ जाँदा आफूलाई सस्तो पर्छ, कसरी सजिलो हुन्छ त्यसरी जाऊ क्या घुम्नलाई यताउता होइन। यो मान्छेहरूले यसलाई देखे के भन्ला यसरी हिँड्दा होइन भाइ, देखाएर कसैले तिमीहरूलाई तिमीहरूको रूप रङ्ग हेर्ने होइन नि त, तिमीले देखाएको कुरो मात्रै हेर्ने हो कि मान्छेले, बुझेन? त्यही भएर त्यो यो नचिनेको ठाउँ न केही धेरै कुराहरू नसोच, पैसा बचाउन आऊ, कसरी हुन्छ पैसा सेभिङ गर्ने भने हेर। अनि आफूले कमाएको होइन के भन्छ 25% जति चाहिँ आफ्नो लागि राख, घर परिवारलाई नपठाएर आफ्नो लागि राखौँ होइन। यो अर्को महिना अर्को महिना नगरौँ, आजैदेखि सुरु गरौँ यो ऊ चाहिँ। अनि घर जाँदाखेरि पनि एकदम राम्रो हुन्छ क्या, अलिकति आफूसँग सेभिङ हुन्छ होइन। आफ्नो लागि आफ्नो पर्सनल अकाउन्ट खोलेर आऊ, नेपालबाट आउनेहरू पनि के यो कुराबाट दिमागबाट यो कुरा निकालेर आऊ कि नेपालबाट जो आउँदै हुनुहुन्छ साथीहरू, त्यो साथीहरूले दिमागबाट निकाल्नै पर्ने कुरा के के भन्दाखेरि विदेश गएर म करोडौँ कमाउँछु होइन कि, म विदेश गएर कमाएको पैसाको 50% चाहिँ सेभिङ गरेर 50% जति सेभ गरेर नेपाल फर्केर आफ्नोलाई केही गर्छु भनेर चाहिँ आऊ के। यति होइन कि यहाँनिर अब विदेश गएर बाबाआमाको लागि घर परिवारलाई हेर्छु मात्रै चाहिँ नसोच है साथी हो। त्यो गरेर नै पछि घर फर्किँदाखेरि गाह्रो आउँदो रहेछ कि। अब बेलैमा यसरी सम्झाउने बुझाउने मान्छे भइदिएको भए मलाई पनि अहिले गाह्रो हुन्थ्यो। अहिले म घर जाँदैछु, मसँग पैसा छैन कि, बुझेन? त्यस्तो हुन्छ कि। त्यस्तो चाहिँ कसैले नहोस्, कमाएको पैसा कमाएको 25% चाहिँ बचाउनु पर्छ साथी हो होइन। अब कसरी हुन्छ के गरेर बचाइन्छ त्यो हेर। सायदै अहिले ब्याङ्क अकाउन्ट नहुने त कसैसँग हुँदैन होइन। सकेसम्म त्यो पैसा चाहिँ टक्क आफ्नो ब्याङ्क अकाउन्टमा हाल, नेपालकै। यहाँ राख्यो भने त पैसा खर्च भइहाल्छ। त्यो हुन्छ नि अलिकति नभएसम्म चाहिँ के गरौँ के गरौँ हुन्छ होइन, कहाँबाट ल्याऊँ कहाँबाट ल्याऊँ भएपछि मातिहाल्छ मान्छेहरू होइन। जहाँ रक्सी खाने लड्की त्यो दुई चार पैसा हुनु बित्तिकै आफूभन्दा ठुलो कोही छैन टाइपको हुन्छ नि त मान्छेलाई। त्यो चाहिँ नगर, औकात नबिर्स्यौँ, बुझेन? रियालिटीमा जिउँ होइन, रियल लाइफ भन्दा पनि रियालिटी लाइफमा जिउन सिक साथी हो। मैले भन्ने कुरा बारम्बार यही हो होइन। त्यही हो आजको कुरो चाहिँ स्पेसली मैले भन्नु खोजेको। अरू त्यस्तै हो गाइज, अरू कुराकानी हुँदै गर्छ हाम्रो लाइफमा होइन। लाइफ चिल हो नि त गाइज, रमाइलो भन्ने गर्नुपर्छ, तर लिमिटमा हेरेर केमा आफूलाई ठिक्क लाग्छ, के कुरा गर्दा राम्रो हुन्छ होइन, त्यो कुरा चाहिँ सिक बुझ होइन। त्यही हो। अब बाँकी कुरो भरे जाँदाखेरि अहिलेलाई चाहिँ यस्तै हो। अब काम गर्नु ल गाइज, ड्युटी सकियो होइन, अब रुमतिर चल्दिएको। तर के गर्नु यार, गाडी लेट आइदिन्छ, जतै आधी घन्टा लेट मेरो। ए चोर, गाडीको स्केड्युल बनाउने गधा त अलि छिटो पठाउन सक्दैनस् गाडी, बुझ्दैन नेपाली, त्यही भएर जे बोल्दै नि हुन्छ। यो त जोक्स अफ पार्ट गाइज होइन, यस्तो जोक्सहरू हान्नुपर्छ लाइफमा होइन। अब सिरियस कुरा गर्नुपर्दा खासमा अब हामी स्पेसली खाडीमा आएको साथीहरूले मैले जहिले भन्दै आएको कुरा के हो भन्दाखेरि एकदम ध्यान दिनुपर्ने कुराहरू भनेको यहाँको रुल्स हो क्या, बुझ्नु भएन? यहाँको रुल्स चाहिँ एकदमै फलो गर्नु होला है होइन। बाटो काट्दाखेरि केही गर्दाखेरि सरर जहाँ पाए त्यहीबाट काट्ने होइन, सिग्नलबाट काट्नु, किनकि हाम्रो कति दाजुभाइ दिदीबहिनीहरूले अकालमै ज्यान गुमाउनु भएको छ क्या। अनि अब यहाँको रुल्स अनुसार हिँड्नु, धेरै रक्सी ज्यान चुरोट खाएर नहिँड्नु दायाँ बायाँ होइन, ठिक्क के जे कुरा गर्दा लिमिटमा गरेर हिँड्नु होला होइन। अस्ति भर्खरै मेट्रो स्टेसन अगाडि नै हो क्या, एकजना I don't know कुन देशको मान्छे हो, बट ड्रङ्क डल्लै थियो क्या रक्सी खाएर, पुलिस आयो समायो पठाइदियो क्या, 100% पठाइदियो त्यसलाई। त्यस्तो हुन्छ क्या।
यो गल्फ कन्ट्रीमा अलाउड छैन नि त रक्सी सक्सी खानु यताउता होइन। त्यही भएर साथी हो, दायाँ बायाँ गर्दा एकदम ध्यान दिनु होला। अब के भन्नु है, मेरो गाडी मेरो सिग्नलमा बस्छ छिटो। ल अहिले बाई बाई, गुड नाइट। ओ के भन्छ, परेन सिग्नलमा रखिन परेन। Thank you so much for the watching guys. अब रुमतिर चल्दैन गाडीमा होइन। बाँकी कुरो अब अर्को भ्लग भिडियोमा फेरि भेटौँला भन्दै अहिलेलाई टाटा बाई बाई।